नमस्ते बन्दिया, तपाईँहरूलाई मेरो युट्युबमा फेरि पनि स्वागत छ। आज पनि म तपाईँहरूको माझमा पोर्चुगलबाट अर्को भिडियोको साथमा उपस्थित भएको छु। I hope you guys are doing well. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मैले भनौँ न युरोपको बारेमा भिडियोहरू बनाइरहेको हुन्छु, तपाईँहरूलाई जुन अवगत नै छ। आजको यस भिडियोमा म तपाईँहरूलाई यो पोर्चुगलको बारेमा भन्नुभन्दा पनि स्पेसली भनौँ न यो युरोपियन युनियनभित्र जुन एउटा भनौँ न अहिले नयाँ नियम आएछ, जुन हल्ला छ, यसको बारेमा म तपाईँहरूलाई एउटा जानकारी दिने कोसिस गर्नेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यदि मेरो च्यानलमा हुनुहुन्छ भने, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। अर्ली मर्निङमा 7 बजेको छ, म बिहानै काममा आएको छु। हामीले काम गर्ने फिल्ड पनि म तपाईँलाई देखाउन चाहन्छु। यो हामीले काम गर्ने फिल्ड। तपाईँलाई थाहा छ म खेतीमा छु, एग्रिकल्चरमा छु, पोर्चुगलमा एग्रिकल्चरमै काम गरिरहेको छु। अब आजको टपिकतिर लागौँ। यो जुन नयाँ नियम छ, जुन अहिले भर्खरै हिजो अस्तिबाटै भनौँ न एउटा कुरा फेसबुक, टिकटकतिर जहाँ पनि अब भाइरल छ, जो अब पोर्चुगल आउन चाहनुहुन्थ्यो र जो पोर्चुगल अथवा युरोपमा आउन चाहनुहुन्थ्यो, उहाँहरूले जुन त्यो न्युज सुन्नुभएको छ, त्यसमा तपाईँहरूले भनौँ न कतिपय मान्छेहरूले बुझि पनि सक्नुभयो होला र कतिपयले बुझ्नु भएको छैन होला। म त्यसको बारेमा बताउनेछु। यो न्युज खासमा के हो भने अब जुन नोभेम्बर 10 तारिकबाट जुन युरोपमा भनौँ न नयाँ नियम छ, जुन त्यो लागु हुँदैछ, त्यो के हो भने योभन्दा अगाडि भनौँ न यहाँ तपाईँहरू जुन हामी सबै बाहिरको मान्छे, नन सेन्जेन कन्ट्रीको मान्छेहरू आउँथ्यौँ, त्यो आउने बेलामा हामीलाई भनौँ न त्यो नर्मल तरिकाले आइन्थ्यो। एउटा सेन्जेन कन्ट्रीमा आउने बेला चेकिङ हुन्थ्यो र अर्को सेन्जेन कन्ट्रीमा जाने बेलामा नर्मल तरिकाले आउन पाइन्थ्यो, खासै चेकिङ हुँदैन थियो। तर अब जुन नोभेम्बर 10 भनेको छ, त्यसबाट के भनेको छ भने युरोपियन युनियनहरूलाई पनि जुन पासपोर्टमा स्ट्याम्प हान्ने थियो, त अब पासपोर्टमा स्ट्याम्प नहान्ने, इलेक्ट्रोनिक तरिकाले अब त्यो गर्ने भनेको छ। र अर्को कुरा बाहिरबाट आउने मान्छेहरूलाई एउटा सेन्जेन कन्ट्रीमा आए पनि अर्को सेन्जेन कन्ट्रीमा जाने बेला फेरि त्यही नयाँ तरिकाले चेकिङ हुने भन्ने कुराहरू छ। भन्नुको मतलब के हो भने अब एकदम गाह्रो छ, कडा हुन्छ भने हो योभन्दा अगाडि। अनि त्यसले उसले के भन्छ त्यो न्युजमै त्यसमा बगायत के लेखाएको छ भने त्यो भनौँ न अब नयाँ आउने जुन नियम छ त्यसले गर्दाखेरि चाहिँ योभन्दा अगाडि यहाँ अब क्रिमिनलहरू, टेरोरिस्टहरू अथवा चाहिँ नि भनौँ न इलिगल काम गर्ने मान्छेहरू, जो अब भनौँ न हरेक नराम्रा मान्छेहरू पनि यहाँ पहिला आउँथे चोर बाटोबाट भएर। अब चाहिँ त्यस्ता मान्छेहरूलाई यहाँ प्रवेश गर्न नदिनको लागि यो नियम भनौँ न कार्यान्वयनमा आउन खोजेको भनेको छ। भन्नुको मतलब अब एकदम गाह्रो हुन्छ, जो नर्मल तरिकाले आउँथे उहाँहरूलाई पनि एकदमै गाह्रो हुन्छ। त्यसो भएको हुनाले तपाईँ हामी भनौँ न एकदम लिगल तरिकाबाट जसरी पनि जहाँबाट आफूलाई सजिलो हुन्छ त्यो तरिकाले आउनु होला। अनि अर्को कुरा अब नोभेम्बर 10बाट यहाँ के छ भने 7 रुपियाँ त्यहाँ चार्ज पनि तिर्नुपर्ने हुन्छ र यो सायद 3 वर्षको लागि भ्यालिड हुन्छ अरे। भन्नुको मतलब तपाईँहरू यदि सेन्जेन कन्ट्रीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ नि त्यो सुरुमा 7 रुपियाँ, 7 युरो पे गर्नुपर्छ, 7 युरो। अनि त्यो 7 युरो पे गरेपछि तपाईँले 3 वर्षसम्म फेरि गर्नु परेन, त्यसपछि फेरि गर्नुपर्छ। यसले गर्दाखेरि एउटा त यहाँको अर्थतन्त्रमा नि यहाँ भनौँ न एउटा फाइनेन्सियल एउटा रेमिटेन्सको लागि पनि यहाँ भनौँ न उनीहरूलाई फाइदा हुने भयो। र अर्को कुरा के छ भने उनीहरूलाई व्यवस्थापन गर्न पनि सजिलो हुने भयो। त्यही माथि अब यहाँ इलिगल काम गर्न आउने मान्छेहरू आउन नपाउने भए। त्यो हो आजको जानकारी। अब जे होस् भनौँ न यसले गर्दाखेरि मर्कामा पर्ने भने हामीहरू नै हो। अब एसियनहरू भनौँ, नेपाली, अब इन्डियन, हामी बङ्गाली, पाकिस्तानी जो पनि छौँ भनौँ न हामीहरू नै हो मार्न पर्ने। अब किनभने हामीहरूलाई युरोप आउनु छ, विदेश आउनु छ सबभन्दा पहिले त, त्यही माथि युरोप आउनु छ। त्यसपछि यहाँका हरेक कुराहरूले गर्दाखेरि हामीलाई झन् समस्यामा पार्छन् र हामीलाई नै गाह्रो हुन्छ। त्यसो भएको हुनाले सकेसम्म राम्रोसँग बुझेर मात्रै आउने कोसिस गर्नुहोला। तपाईँहरूले बुझेर आउनुभयो भने तपाईँहरूलाई गाह्रो हुँदैन, हामी कसैलाई पनि गाह्रो हुँदैन। त्यही हो। यो इन्फर्मेसन तपाईँहरूलाई कस्तो लाग्यो, मन परेछ भने सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि पुर्याउनु होला, ताकि नयाँ जुन थाहा नपाएको मान्छेले पनि थाहा पाओस्। त्यही नै हो। र मेरो च्यानललाई जाँदा जाँदै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजका लागि यति नै। म फेरि पनि अर्को भिडियोमा तपाईँहरूलाई यहाँको बारेमा जानकारीहरू दिने कोसिस गर्ने छु। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला।